पहिलो शमूएलको पुस्तक 8 अध्यायको 1 देखि 22 पद। अनि यस्तो भयो, जब शमूएल वृद्ध भए तब तिनले आफ्ना छोराहरूलाई इजरायलका न्यायकर्ता बनाए। अनि तिनको जेठा छोराको नाम योएल थियो अनि तिनको माहिलोको नाम अबियाह थियो। अनि तिनीहरू बेर्शेबामा न्यायकर्ता थिए। अनि तिनका छोराहरू तिनका चालमा हिँडेनन्, तर रुपियाँ पैसाको लाभतिर लागे, घुस लिन्थे र न्याय बिगार्ने गर्थे। तब इजरायलका सबै बुढा प्रधानहरू भेला भए र रामामा शमूएल कहाँ आए। अनि उनीहरूले तिनलाई भने, हेर्नुहोस्, तपाईँ वृद्ध हुनुहुन्छ र तपाईँका छोराहरू तपाईँका चालमा हिँड्दैनन्। अब अरू सबै देशहरू जस्तै हाम्रो न्याय गर्नलाई हाम्रा निम्ति एकजना राजा नियुक्त गर्नुहोस्। तर जब उनीहरूले हामीलाई हाम्रो न्याय गरिदिने राजा दिनुहोस् भने, तब यस कुराले शमूएल दुखित भए। अनि शमूएलले परमप्रभुलाई प्रार्थना गरे। अनि परमप्रभुले शमूएललाई भन्नुभयो, मानिसहरूले तिमीलाई भनेका सबै कुराहरूको सम्बन्धमा तिनीहरूको कुरा मान, किनभने तिनीहरूले तिमीलाई रद्द गरेका होइनन्, तर मैले तिनीहरूमाथि शासन नगरौँ भनी मलाई पो रद्द गरेका हुन्। मैले तिनीहरूलाई मिश्रबाट निकालेर ल्याएको दिनदेखि आजको दिनसम्म तिनीहरूले जे गरेका छन् ती सबै काम अनुसार तिनीहरूले जसरी मलाई त्यागेका छन् र अरू देवताहरूको पूजा गरेका छन्, त्यसरी नै तिनीहरूले तिमीसित पनि गर्दैछन्। यसकारण अब तिनीहरूको कुरा मान, तैपनि तिनीहरूलाई गम्भीरतासँग चेतावनी देऊ र तिनीहरूमाथि राज्य गर्ने राजाको नियम कस्तो हुन्छ तिनीहरूलाई बताइदेऊ। तब शमूएलले आफूबाट राजा माग्ने मानिसहरूलाई परमप्रभुका सबै वचनहरू बताइदिए। अनि तिनले भने, तिमीहरूमाथि राज्य गर्ने राजाको नियम यस प्रकारको हुनेछ। उनले तिमीहरूका छोराहरू लिएर तिनीहरूलाई आफ्ना निम्ति, आफ्ना रथहरूका निम्ति र आफ्ना घोडचडीहरूको रूपमा नियुक्त गर्नेछन्। अनि कति चाहिँ उनको रथको अघि अघि दगुर्नेछन्। अनि उनले आफ्ना निम्ति हजारौं माथिका कप्तानहरू र पचासौं माथिका कप्तानहरू नियुक्त गर्नेछन्। अनि उनले तिनीहरूलाई आफ्नो बारी जोत्न र कटनी गर्न, साथै आफ्ना लडाईँका हतियारहरू र आफ्ना रथहरूका हतियारहरू बनाउन नियुक्त गर्नेछन्। अनि तिमीहरूका छोरीहरूलाई लिएर उनले अत्तर बनाउने, भान्से र रोटी पकाउनेहरू तुल्याउनेछन्। अनि उनले तिमीहरूका खेतबारीहरू, तिमीहरूका दाखबारीहरू र तिमीहरूका जैतुनका बारीहरू, तिनका सर्वोत्तम भागहरू लिनेछन् र आफ्ना नोकरहरूलाई दिनेछन्। अनि उनले तिमीहरूको बिउको र तिमीहरूका दाखबारीहरूको दशौं भाग लिएर आफ्ना अफिसरहरू र नोकरहरूलाई दिनेछन्। अनि उनले तिमीहरूका दासहरू र तिमीहरूका दासीहरू, साथै तिमीहरूका सबैभन्दा असल जवान मानिसहरू र तिमीहरूका गधाहरू लिएर आफ्नो काममा लाउनेछन्। उनले तिमीहरूका भेडा बाख्राहरूको दशौं भाग लिनेछन् र तिमीहरू उनका दास बन्नेछौ। अनि त्यस दिन तिमीहरू आफैले चुनेका आफ्नो राजाको कारणले पुकार्नेछौ, तर परमप्रभुले त्यस दिन तिमीहरूको सुन्नुहुने छैन। तर ती मानिसहरूले शमूएलको कुरा मान्न इन्कार गरे। अनि तिनीहरूले भने, अह, तर हामीमाथि राजा हुनैपर्छ र हामी पनि अरू सबै जातिहरू जस्तै हुन सकौँ र हाम्रा राजाले हामीलाई न्याय गरून्, हाम्रा अघि अघि निस्कुन् र हाम्रा लडाइँहरू लडिदिउन्। अनि शमूएलले ती मानिसहरूका सबै कुराहरू सुने र परमप्रभुका कानमा सुनाइदिए। तब परमप्रभुले शमूएललाई भन्नुभयो, तिनीहरूको कुरा मान र तिनीहरूका निम्ति एकजना राजा बनाइदेऊ। अनि शमूएलले इजरायलका मानिसहरूलाई भने, तिमीहरू हरेक आआफ्ना सहरमा जाओ। पहिलो शमूएलको पुस्तक 9 अध्यायको 1 देखि 27 पद। अनि बिन्यामिनका एकजना किश नाम भएका मानिस थिए, जो अबिएलका छोरा, जरोरका नाति, बेकोरतका पनाति, अपिहका खनाती थिए। अपिह एक शक्तिशाली धनी बिन्यामिनी मानिस थिए। किशका एकजना छोरा थिए जसको नाम शाऊल थियो। तिनी एक विशेष र सुन्दर जवान मानिस थिए। इजरायलीहरूको बीचमा तिनीभन्दा सुन्दर मानिस अरू कोही थिएन। तिनी सबै मानिसहरूभन्दा आफ्नो कुमदेखि उभै अग्ला थिए। अनि शाऊलका बुबा किशका गधाहरू हराए। अनि किशले आफ्नो छोरा शाऊललाई भने, अब नोकरहरूमध्ये एकजनालाई साथमा लैजाऊ र उठेर जाऊ, यी गधाहरू खोज। अनि तिनी एप्राइमको पहाडी देशबाट भएर अघि बढे र सलिसाको मुलुकबाट भएर अघि बढे, तर तिनीहरूले ती पाएनन्। तब तिनीहरू सालेमको देशबाट भएर अघि बढे, तर त्यहाँ पनि ती थिएनन्। अनि तिनी बिन्यामिनीहरूको देशबाट भएर अघि बढे, तर तिनीहरूले ती भेट्टाएनन्। अनि जब तिनीहरू जुफको देशमा आए, तब शाऊलले आफ्नो साथमा भएको नोकरलाई भने, आऊ हामी फर्कौँ, नत्र मेरा पिताले यी गधाहरूको फिक्री गर्न छोडेर हाम्रो विषयमा पो सुर्ता गर्लान्। अनि उसले तिनलाई भन्यो, अब हेर्नुहोस्, यस सहरमा एकजना परमेश्वरको जन हुनुहुन्छ अनि उहाँ एक आदरणीय मानिस हुनुहुन्छ। उहाँले भन्नुभएका सबै कुराहरू निश्चय पुरा हुन्छन्। अब हामी त्यहाँ जाउँ, कतै उहाँले हामीले जानुपर्ने बाटो हामीलाई बताउन सक्नुहुन्छ कि? तब शाऊलले आफ्नो नोकरलाई भने, तर हेर, हामी गयौँ भने हामी ती मानिसलाई के लगिदियौँ त? किनकि हाम्रा भाँडाहरूको रोटी सिद्धियो र परमेश्वरको जन कहाँ लैजान केही उपहार छैन, हामीसँग के छ? अनि त्यस नोकरले शाऊललाई फेरि जवाफ दिएर भन्यो, हेर्नुहोस्, मेरो हातमा यहाँ 1/4 सेकेल चाँदी छ। हामीलाई हाम्रो बाटो बताई माग्न म परमेश्वरको जनलाई त्यही दिनेछु। पहिले पहिले इजरायलमा जब कोही मानिस परमेश्वरलाई सोधखोज गर्न जान्थ्यो, तब उसले यसो भन्थ्यो, आओ हामी दर्शी कहाँ जाउँ, किनकि जसलाई अहिले भविष्यवक्ता भनिन्छ उनलाई पहिले दर्शी भनिन्थ्यो। तब शाऊलले आफ्नो नोकरलाई भने, तिम्रो कुरा राम्रो छ, आओ हामी जाउँ। तब तिनीहरू परमेश्वरको जन भएको सहरमा गए। अनि तिनीहरू त्यस सहरको उकालो जाँदै गर्दा तिनीहरूले पानी भर्न निस्किरहेका जवान केटीहरूलाई भेटे र उनीहरूलाई भने, दर्शी यहीँ हुनुहुन्छ? अनि उनीहरूले तिनीहरूलाई जवाफ दिएर भने, उहाँ हुनुहुन्छ, हेर्नुहोस्, उहाँ तपाईँकै सामु हुनुहुन्छ। अब छिटो गर्नुहोस्, किनकि उहाँ आज सहरमा आउनुभएको छ, किनकि आज उच्च स्थानमा मानिसहरूका निम्ति एउटा बलिदान छ। तपाईँहरू सहरमा पुग्ने बित्तिकै उहाँ माथि उच्च स्थानमा भोजन गर्न जानुभन्दा अघि तपाईँहरूले उहाँलाई भेट्टाउनुहुनेछ, किनभने उहाँ नआउन्जेल मानिसहरूले खाने छैनन्, किनकि उहाँले त्यस बलिदानका निम्ति धन्यवाद दिनुहुन्छ अनि त्यसपछि निम्त्याइएकाहरूले खानेछन्। यसैले अब उँभो लाग्नुहोस्, किनभने यही समयमा तपाईँहरूले उहाँलाई भेट्टाउनुहुन्छ। अनि तिनीहरू माथि सहरमा गए। अनि जब तिनीहरू सहरभित्र पसे, तब हेर, उच्च स्थानमा जानलाई शमूएल निस्केर तिनीहरूतिर आइरहेका थिए। अब शाऊल आउनुभन्दा एक दिन अघि परमप्रभुले शमूएललाई उनको कानमा यसो भन्नुभएको थियो, भोलि यही समयमा म तिमी कहाँ बिन्यामिनको देशबाट एकजना मानिसलाई पठाउनेछु र तिमीले उसलाई मेरो प्रजा इजरायलमाथि अगुवा हुनलाई अभिषेक गर्नु र उसले मेरो प्रजालाई पलिस्तीहरूको हातबाट बचाओस्, किनभने मैले आफ्नो प्रजामाथि दृष्टि लगाएको छु, किनकि तिनीहरूको क्रन्दन म कहाँ आइपुगेको छ। अनि जब शमूएलले शाऊललाई देखे, तब परमप्रभुले उनलाई भन्नुभयो, हेर, त्यो मानिस जसको विषयमा मैले तिमीलाई भनेको थिएँ, उसैले मेरो प्रजामाथि शासन गर्नेछ। तब शाऊल मूल ढोकामा शमूएलको नजिक आए र भने, मलाई बताउनुहोस्, म बिन्ती गर्छु, दर्शीको घर कहाँ छ? अनि शमूएलले शाऊललाई जवाफ दिएर भने, दर्शी म नै हुँ। मेरो अघि अघि माथि उच्च स्थानमा जाऊ, किनभने आज तिमीहरूले मसँग खानेछौ अनि भोलि म तिमीलाई जान दिनेछु र तिम्रो हृदयमा जे छ त्यो सबै तिमीलाई बताउनेछु। र 3 दिन अघि हराएका तिम्रा गधाहरूको सम्बन्धमा चाहिँ तिनीहरूप्रति आफ्नो मन नलगाऊ, किनकि ती फेला परिसके। अनि इजरायलको सम्पूर्ण चाहना को माथि छ? के तिमीमाथि र तिम्रा बुबाको सारा घरानामाथि होइन र? तब शाऊलले जवाफ दिएर भने, के म इजरायलका कुलहरूमा सबभन्दा सानो कुलको एक बिन्यामिनी होइन र? अनि मेरो घराना चाहिँ बिन्यामिन कुलका घरानाहरूमध्ये सबैभन्दा नगण्य होइन र? तब के कारणले तपाईँले मसँग यस्तो कुरा गर्नुहुन्छ? अनि शमूएलले शाऊल र तिनको नोकरलाई लिएर तिनीहरूलाई एउटा ठूलो कोठामा लगे र निम्त्याइएकाहरूमध्ये सबैभन्दा उच्च स्थानमा तिनीहरूलाई बसाए, जो लगभग 30 जना मानिसहरू थिए। तब शमूएलले भान्सेलाई भने, त्यो भाग ल्याऊ जुन भाग मैले तिमीलाई दिएँ, जसको विषयमा मैले त्यो तिमीसँग राख भनी तिमीलाई भनेको थिएँ। अनि त्यस भान्सेले फिला र त्यसमाथि भएको कुरा उठाएर शाऊलको सामु राख्यो। अनि शमूएलले भने, हेर, त्यो जोगाइराखेको चिज, त्यसलाई आफ्नो सामु राख र खाऊ, किनभने मैले यी मानिसहरूलाई निम्त्याएको छु भनी भनेको समयदेखि यस तोकिएको घडीसम्म यो तिम्रै निम्ति राखिएको हो। तब त्यस दिन शाऊलले शमूएलसँग खाए। अनि उनीहरू उच्च स्थानबाट तल सहरमा झरेपछि शमूएलले कौसीमा शाऊलसँग बातचित गरे। अनि उनीहरू बिहानै उठे। अनि यस्तो भयो, उज्यालो खस्न लाग्दा शमूएलले यसो भन्दै शाऊललाई कौसीमा बोलाए, उठ, म तिमीलाई बिदा गर्छु। अनि शाऊल उठे र ती दुवै, तिनी र शमूएल बाहिर निस्के। अनि उनीहरू सहरको छेउतिर झरिरहेका बेलामा शमूएलले शाऊललाई भने, तिम्रो नोकरलाई हाम्रो सामु अघि बढ्ने आज्ञा देऊ। अनि त्यो अघि बढ्यो, तर तिमी चाहिँ एकछिन उभिरह र म तिमीलाई परमेश्वरको वचन सुनाउँछु। यूहन्नाको पुस्तक 6 अध्यायको 22 देखि 42 पद। भोलिपल्ट समुद्रको पारिपट्टिको किनारमा उभिरहेका मानिसहरूले उहाँका चेलाहरू चढेको त्यस डुङ्गा बाहेक अरू कुनै डुङ्गा त्यहाँ नभएको र येशू आफ्ना चेलाहरूसित त्यस डुङ्गाभित्र नपस्नु भएको तर उहाँका चेलाहरू मात्र त्यहाँबाट गएका कुरा थाहा पाए। तरै पनि जहाँ प्रभुले धन्यवाद दिनुभएपछि तिनीहरूले रोटी खाएका थिए, त्यही ठाउँको नजिकमा तिबेरियसबाट अरू डुङ्गाहरू आइपुगे। यसकारण जब मानिसहरूले न येशूलाई न त उहाँका चेलाहरूलाई त्यहाँ हुनुभएको देखे, तब तिनीहरू पनि डुङ्गाहरूमा चढे र येशूलाई खोज्दा खोज्दै कपर्नहुममा आए। अनि जब तिनीहरूले उहाँलाई समुद्रको पारिपट्टि भेटाए, तब तिनीहरूले उहाँलाई भने, रब्बी, तपाईँ यहाँ कहिले आउनुभयो? येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरूले चिन्हहरू देखेका हुनाले होइन, तर तिमीहरूले रोटीहरूबाट खाएर अघाएका हुनाले मलाई खोज्दछौ। नष्ट भइजाने भोजनका निम्ति होइन, तर अनन्त जीवनसम्म रहिरहने भोजनका निम्ति परिश्रम गर, जुन भोजन चाहिँ मानिसका पुत्रले तिमीहरूलाई दिनेछन्, किनकि परमेश्वर पिताले उनैमाथि छाप लाउनु भएको छ। जब तिनीहरूले उहाँलाई भने, परमेश्वरका कामहरू गर्नका निम्ति हामी के गरौँ? येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, जसलाई उहाँले पठाउनु भएको छ उनैमाथि तिमीहरू विश्वास गर। परमेश्वरको काम यही हो। यसकारण तिनीहरूले उहाँलाई भने, तब तपाईँ कुन चाहिँ चिन्ह देखाउनुहुन्छ त, जसलाई हामी देख्न सकौँ र तपाईँलाई विश्वास गर्न सकौँ? तपाईँ के काम गर्नुहुन्छ? हाम्रा पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए, जस्तो लेखिएको छ, उहाँले तिनीहरूलाई खानका निम्ति स्वर्गबाट रोटी दिनुभयो। तब येशूले तिनीहरूलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, मोशाले तिमीहरूलाई स्वर्गबाट त्यो रोटी दिएनन्, तर मेरा पिताले तिमीहरूलाई स्वर्गबाट साँचो रोटी दिनुहुन्छ। किनकि परमेश्वरको रोटी उनै हुन् जो स्वर्गबाट ओर्ली आउँछन् र जसले संसारलाई जीवन दिन्छन्। तब तिनीहरूले उहाँलाई भने, हजुर, यो रोटी हामीलाई सधैँभरि दिनुहोस्। अनि येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ। जो म कहाँ आउँछ ऊ कहिल्यै भोकाउने छैन, अनि जसले म माथि विश्वास गर्छ ऊ कहिल्यै तिर्खाउने छैन। तर मैले तिमीहरूलाई भने, तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ। पिताले मलाई जतिजना दिनुहुन्छ ती सबैजना म कहाँ आउनेछन्, अनि जो म कहाँ आउँछ उसलाई म कुनै रीतिले बाहिर अफाल्ने छैन। किनभने म आफ्नै इच्छा होइन, तर मलाई पठाउनु हुनेको इच्छा पूरा गर्नका निम्ति स्वर्गबाट ओर्ली आएको हुँ। अनि मलाई पठाउनु हुने पिताको इच्छा यही हो, उहाँले मलाई दिनुभएको सबै मध्ये एकैजनालाई पनि म नगुमाउँ, तर अन्तिम दिनमा उसलाई फेरि बौराएर उठाउँ। अनि मलाई पठाउनु हुनेको इच्छा यो हो, हरेक जन जसले पुत्रलाई देख्छ र उनीमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाओस्, अनि म उसलाई अन्तिम दिनमा बौराएर उठाउनेछु। तब यहुदीहरूले उहाँको विषयमा गनगन गरे, किनकि उहाँले भन्नुभयो, स्वर्गबाट ओर्ली आएको रोटी म नै हुँ। अनि तिनीहरूले भने, के यिनी युसुफका छोरा येशू होइनन् र, जसका बुबा र आमालाई हामी चिन्छौँ? तब यिनले कसरी म स्वर्गबाट ओर्ली आएको हुँ भन्छन् त? भजनसंग्रहको पुस्तक 106 अध्यायको 32 देखि 48 पद। उनीहरूले मरिबाको पानीमा पनि उहाँलाई क्रोधित तुल्याए, यसैले उनीहरूले गर्दा मोशाको खराबी भयो, किनकि उनीहरूले उनको आत्मालाई क्रोधित तुल्याए, यसकारण उनी आफ्ना ओठले सोच विचार नगरिकन बोले। उनीहरूले ती जातिहरूलाई नाश गरेनन् जसको विषयमा परमप्रभुले उनीहरूलाई आज्ञा गर्नुभएको थियो, तर उनीहरू अन्य जातिहरूसँग मिसिए र उनीहरूले तिनीहरूका कामहरू सिके, अनि उनीहरूले तिनीहरूका मूर्तिहरू पुजे र ती उनीहरूका निम्ति पासो बने। हो, उनीहरूले आफ्ना छोराहरू र आफ्ना छोरीहरूलाई दुष्ट आत्माहरूका निम्ति बलि चढाए र निर्दोष रगत, आफ्नै छोराहरू र आफ्नै छोरीहरूको रगत बगाए जसलाई उनीहरूले कनानका मूर्तिहरूका निम्ति बलि गरे र त्यो देश रगतले अशुद्ध भयो। यसरी नै उनीहरू आफ्नै कामहरूले अशुद्ध भए र आफ्नै कर्महरूद्वारा व्यभिचार गर्दै गए। यसकारण परमप्रभुको क्रोध आफ्नै प्रजाको विरोधमा दन्क्यो, यहाँसम्म कि उहाँले आफ्नै निज सम्पत्तिलाई घृणा गर्नुभयो। अनि उहाँले उनीहरूलाई अन्य जातिहरूको हातमा सुम्पनुभयो अनि उनीहरूलाई घृणा गर्नेहरूले उनीहरूमाथि शासन गरे। अनि उनीहरूका शत्रुहरूले उनीहरूलाई थिचोमिचो गरे र उनीहरूका हातमुनि उनीहरू वशमा राखिए। धेरैचोटि उहाँले उनीहरूलाई छुटकारा दिनुभयो, तर उनीहरूले आफ्नै युक्तिले उहाँलाई क्रोधित तुल्याए र आफ्नै अधर्मले गर्दा उनीहरू तल झारिए। तरै पनि जब उहाँले उनीहरूको चिच्याइ सुन्नुभयो, तब उहाँले उनीहरूको सङ्कष्टप्रति ध्यान दिनुभयो। अनि उहाँले उनीहरूका निम्ति आफ्नो बाचा सम्झनुभयो र आफ्ना असङ्ख्य करुणाहरू अनुसार उहाँ दयाले भरिनुभयो। र उनीहरूलाई कैद गरेर लैजानेहरूलाई पनि उहाँले उनीहरूमाथि टिठ्याउने तुल्याउनुभयो। हे परमप्रभु हाम्रा परमेश्वर, हामीलाई बचाउनुहोस् र तपाईँको पवित्र नामलाई धन्यवाद चढाउन, तपाईँको प्रशंसामा हर्षोल्लास गर्न हामीलाई अन्य जातिहरूको बीचबाट भेला पार्नुहोस्। परमप्रभु इजरायलका परमेश्वर अनादिदेखि अनन्तसम्म धन्यका होऊन् अनि सबै मानिसहरूले आमेन भनुन्। तिमीहरूले याहको स्तुति गर। हितोपदेशको पुस्तक 14 अध्यायको 34 र 35 पद। धार्मिकताले देशलाई माथि उचाल्छ, तर पाप चाहिँ कुनै पनि जातिका निम्ति कलङ्क हो। बुद्धिमान दासप्रति राजाको कृपा दृष्टि रहन्छ, तर शर्ममा पार्ने दासप्रति उनको क्रोध रहन्छ।